उसले मिस एरिकालाई पठाइदियो भारतको गभर्नरले। माउन्ट बेटन भन्ने लास्ट गभर्नर थिए, उनीहरूले पठाइदिए। पठाइदिएपछि उसले कान्ति राज्यलक्ष्मी देवी शाहलाई नर्सिङ त गरिन्, त्यसको साथसाथै एउटा के पनि गरिन् भने भारतीय राजदूतावासको र नेपालको राजदरबारको बिचमा सम्बन्ध कायम गरिदिइन्। त्यसैको परिणाम थियो राजा त्रिभुवनले सपरिवार एउटा ज्ञानेन्द्र बाहेकहरूलाई लिएर शिकार खेल्न जाने न्युमा गाडी आफै चलाएर भारतीय राजदूतावासमा शरण लिन जानुभयो। यस्तै गरिकन आजको चर्को जुन भारतमा खुसी छ, हिजो साँझको अमेरिकाको राष्ट्रपति र भारतीय प्रधानमन्त्रीका बीचको हातेमालो अँगालो हालाहाल सबै देख्नुभयो होला। त्यही जम्मू र काश्मीरमा हरिसिंह भन्ने राजा थियो, स्वतन्त्र देश थियो जम्मू काश्मीर, स्वतन्त्र देश हो। र एकजना त्यहाँको राजा राजपूत राजा हरिसिंह भन्ने थिए। त एरिकाले के रोल खेलेका थिए त्यहाँ भने राजा हरिसिंहलाई दिल्लीमा उनले ल्याउन सकेन। दिल्लीमा ल्याउँदा बित्तिकै के भयो, तिमी किन जान्छौ, त्यहाँ मुसलमानहरूको मेजोरिटी बढी छ, त्यसकारण जम्मू काश्मीर नफर्क्यौ, हामीले मद्दत गर्छौँ, यहीँबाट शासन गर। त्यसमा दबाब दिए, हरिसिंहले सही गरे। त्यसपछि मिलिट्री मार्च गर्यो। मिलिट्री मार्च गरेपछि पाकिस्तानले पनि अलिकति पुच्छर समात्यो। 3 भागको 2 भाग भारतलाई, 3 भागको 1 भाग पाकिस्तानलाई। पहिलो लडाइँले यही निर्णय गर्यो। आजसम्म यसैमा सिजफायर भएर बसिराखेका छन्। त्यसैको कारण हो हिजोको ट्रम्पको र भारतीय प्राइम मिनिस्टरको हातेमालो पनि त्यही हो। त्यसपछि अर्को के भयो, पोर्चुगिज कोलोनी, पुर्तगाल भन्ने देशको कोलोनी हो गोवा। गोवामा मिलिट्री मार्च गराइदियो, भारतमा मिलायो वल्लभभाइ पटेलले। त्यसपछि हैदराबादमा एउटा मुसलमानको राज्य थियो, त्यसलाई नाजिम भनिन्थ्यो। हैदराबादमा मिलिट्री मार्च गरायो, त्यो पनि भारतमा मिलायो। अब पालो कसको रह्यो, अन्दाज भइसक्यो। अब पालो कसको आयो? तर कुनै मान्छे सबै मर्न नै हो, म पनि मर्न नै हो। मरो भनेर खुसी हुनु रमाउनु केही पनि छैन। तर पालो जसको आएको थियो त्यो पालो आउने मिलिट्री मार्च उत्तरपट्टि हुने जुन दिन थियो त्यसको ठिक 7 दिन अगाडि वल्लभभाइ पटेललाई हार्ट एट्याक भयो। अनि त्यो मिलिट्री मार्च हुन सकेन।
रहेको रही भयो र सिक्किम त पछि फेरि इन्दिरा गान्धीको पालामा गयो। अब भारतलाई चाइनाको डर होइन, हामी नेपालीको डर पनि होइन, उसलाई लोभ हो। लोभ के को लोभ? संसारमा हिरो हुने लोभ, परराष्ट्र नीति नेपालको पनि लिने। अर्को लोभ हो रक्षा, नेपालको रक्षा नीति दिल्लीबाट निर्धारण हुने। तेस्रो नीति, तेस्रो लोभ के हो? नेपालको नदी नाला, पानी। पानी यहाँबाट सीमा नजिकै बाँधहरू बाँधेर तटबन्धहरू बनाएर बर्खाको बाढी फर्काएर नेपाली लाखौँ लाख नेपाली डुब्ने र बग्ने, लाखौँ लाख बिघा जमिन डुब्ने र बग्ने कुरो गराउने कुरो त छँदैछ, गरिराखेकै छ। त्यसको साथसाथै भारत अहिले जो खेती गरिराखेको भारत छ नि, अहिले खेती गरिराखेको भारतको 1.25 गुणा बढी बाँझो जग्गा छ दक्षिणतिर भारतको, पण्डिचेरीसम्म, मद्रासदेखि पण्डिचेरीसम्म प्लटका प्लट बाँझो छ। पानी त्यहाँ लानु छ, दिल्लीलाई पानी खुवाउनु छ। त्यसकारण के कार्यक्रम छ उसको भने ब्रह्मपुत्र नदी, once upon a time Brahmaputra र गङ्गा नदी मिल्ने ठाउँसम्म नेपाल थियो। त्यहाँदेखिको पानी उत्तर पश्चिम बगाएर, उत्तर होइन पश्चिम बगाएर घाघरा भनिन्छ हाम्रो कर्णाली नदीको बाँधलाई सबै घाघरामा खसाल्ने अनि घाघराबाट दक्षिण बगाएर पण्डिचेरीसम्म पुर्याउने उसको नदी जडान कार्यक्रम छ, नदी जडान कार्यक्रम। यसैले अब त्यसपछि चौथो उसलाई के को लोभ छ? जडीबुटीको। बोर भयो कि भाइ बहिनीहरूलाई के गरौँ, केही बोर भयो भने म कुन बाटो लगाउने हो, जनताको सेवा कसरी गर्ने हो, सबभन्दा ठुलो कुरा यति ठान्छन् नेतृत्व वर्गले। तर हामी के भन्नुपर्छ युवाले भने सबभन्दा ठुलो काम, सबभन्दा ठुलो गर्नुपर्ने कुरा के हो भने देशको सुरक्षा हो। देशको सुरक्षा जबसम्म हुँदैन त्यस बेलासम्म हाम्रो सुरक्षा हामीले गर्न सक्दैनौँ। हामी आजका होइनौँ। 1 करोड 10 लाख वर्ष अगाडिको वन मान्छेको दाँत बुटोलमा फेला परेको छ। रामा पिथेकस भन्छ त्यसलाई, रामा पिथेकस 1 करोड 10 लाख वर्ष पुरानो। त्यस बेलादेखि हामी छौँ। मैले भर्खर मात्रै किराँतको संस्कृति के हो भनेर पाँचथर र इलाममा गएँ।
अर्थात् गएको जेठमा। अरू हिसाबले त म 75 जिल्ला घुमेको हो पहिल्यै, तर संस्कृति के हो, हाम्रो किराँत संस्कृति कहाँ छ, के के छ? त्यही धान नाचमा र मधेसका थारूकोमा मयूर नाचमा मात्रै संस्कृति छ कि अरू पनि छ भन्दाखेरि केही किराँती व्यक्तित्वहरूले के भन्नुभयो भने 1 करोड 10 लाख वर्ष अगाडिदेखिको हाम्रो संस्कृति हो भनेर उहाँहरूले भन्नुभयो। मलाई के लाग्यो कि हामी त्यस बेलादेखि छौँ। अब यसैलाई खाइदिनको लागि, यति पुरानो इतिहास भएको देशलाई खाइदिनको लागि जुन षड्यन्त्रहरू भइराखेका छन् त्यस कुरालाई अघि गोविन्द बोहराजीले अध्यक्षजीले राखिसक्नुभयो। मैले बढी राख्न त्यति जरुरी ठान्दिनँ, तर पनि मलाई एउटा विषय तोकिएको छ। त्यो के हो भने 1947 सालमा हिन्दुस्तान स्वतन्त्र भयो। 1947 सालमा हिन्दुस्तान स्वतन्त्र भयो। 48 साल र 49 सालको सुरुमा हामीले राणा शासन फ्याँक्यौँ। तर राणा शासन कहाँबाट फ्याँक्यौँ? हामीले दिल्ली गएर फ्याँक्यौँ। दिल्ली गएर फ्याँक्यौँ, हामीले हाम्रो घरमा बसेर फ्याँकेनौँ। दिल्ली गएर फ्याँकेको हुनाले त्यो 7 सालको प्रजातन्त्र कसको अड्कलमा रह्यो? जसले फालिदियो। 7 सालको क्रान्ति असफल क्रान्ति हो। मैले त्यो दृष्टिकोणले हेरेको छु। यदि 7 सालको क्रान्ति असफल थिएन भने प्रजातन्त्र राणा शासन चाहिँ नेपालभित्रैबाट फालिनु पर्थ्यो। अनि प्रजातन्त्र आएपछिको गभर्मेन्ट जनताबाट गठन हुनु पर्थ्यो। मोहन शमशेरकै अध्यक्षतामा क्याबिनेट बन्यो, राणा शासन गएन, हामी असफल भयौँ। अनि अधिकार जति सबै लगेर के गरियो भने राजा त्रिभुवनमा थुपारियो। भन्न त राजा त्रिभुवनले के हुकुम भएको थियो भने अब उपरान्त जनताले बनाएको विधान बमोजिम शासन सत्ता सञ्चालन गणतन्त्रात्मक शासन सत्ता सञ्चालन गर्ने हाम्रो इच्छा भएकोले भनेर उनले भनेका थिए। 7 सालदेखि 11 सालसम्म, 11 साल फागुन 23 गतेसम्म उहाँ बाँच्नुभयो। तर गणतन्त्र त कुरै नगरौँ, संविधान सभाको चुनाव पनि गराउनु भएन। त्यसैले राजा महेन्द्रले आफूले सत्ता लिएको होइन। म धन्यवाद दिन्छु गोविन्द बोहराजीलाई। म यति मात्रै भनेर धन्यवाद दिन्छु, उहाँले राजा महेन्द्रलाई बुझ्नु भएको छ। मैले भाइ बहिनीहरूलाई के यहाँ राख्न चाहन्छु भने राजा महेन्द्र नभएको भए यो देश रहन्थ्यो कि रहँदैन थियो भन्न गाह्रो छ, किनकि हामीहरूलाई बोल्ने बानी परेको थिएन। राणा शासन भर्खर हटेको थियो। राजा महेन्द्रकै कारणले आज हामी यसरी तपाईँ भाइ बहिनीहरूसित म पनि उभिएको छु। नपत्याए कसैले पत्याउँदैन भने बलबहादुर राई भन्ने एउटा नेपाली काङ्ग्रेसको ठुलो नेता हुनुहुन्थ्यो। उहाँले 2046-47 सालमा भारतलाई 3 करोड रुपियाँमा नेपाल बेच्न खोजेका थिए राजा त्रिभुवनले, तर राजा महेन्द्रले र नेपाली कङ्ग्रेसले दिएनौँ भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ, देशान्तरले निकालेको छ। अब यी कुराहरू हुँदै गए त मैले अलि लामो भयो भूमिका, र मैले यहाँ छोटकरी राख्दाखेरि भारत स्वतन्त्र भइसकेपछि त्यहाँको रक्षा मन्त्री वल्लभभाइ पटेल भन्ने हुनुहुन्थ्यो। वल्लभभाइ पटेलजी रक्षा मन्त्रीले के गर्नुभयो भने नेपालमा पनि पठाउनु भएको थियो एउटा ब्रिटिस नर्स मिस एरिका। हाम्रो श्री 5 बडा महारानी कान्ति राज्यलक्ष्मी देवी पटकौँ बिरामी भइराख्ने भएको हुनाले राणा प्राइम मिनिस्टरलाई त्रिभुवनले के भन्नुभयो भने एउटा नर्स चाहियो मेरो श्रीमतीलाई। हामी कहाँ एकजना पनि नर्स थिएन। नर्स नभएपछि मोहन शमशेरले अङ्ग्रेज सरकारलाई ब्रिटिस इन्डिया।
त्यो शक्ति हो। त्यसले अहिले पनि नेपालमा चाहिँ द्वन्द्व उद्योग चलाएको हामीले भनिरहेका छौँ। बीजेपी दोस्रो पटकको सरकार उदय भइसकेपछि, बीजेपीको उदयपछि भनेको आरएसएसको शक्ति बढेपछि भनेर मानौँ मूल हामीले करिब आरएसएसको भारतको चाहिँ अहिले सदस्यता, क्रियाशील सदस्यता 7 करोडबाट 11 करोडमा पुगेको भन्ने छ। अहिले पछिल्लो चरण नेपालमा अस्थिरतातर्फ उन्मुख गर्ने प्रमुख रको डिजाइन भनेको पुरानो भारतीय रहरूको डिजाइन जुन नेपालमा अहिले अस्थिरता मचाउनलाई उद्धत छन्। तिनीहरूकै आधारमा यहाँ जातीय आन्दोलन, उपेन्द्र यादवहरूको धार्मिक आन्दोलनसम्मको उनीहरूले चाहिँ चुनौती दिएका छन्। बाबुराम भट्टराईले पटक पटक त्यही भनेको छ। सम्भवतः उनीहरूको 2 नम्बर प्रदेश कमजोर भयो अहिले चाहिँ मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलमा उनीहरू केन्द्रित भएका छन्, विशेष गरी कैलाली कञ्चनपुर। राष्ट्रलाई क्षति पुर्याउने तत्त्वहरूलाई उनीहरूले चाहिँ सङ्गठित बनाउँदै अतिवाद लाग्ने काम गरेका छन्। त्यो भारतको पुरानो र त्यसकारण समग्रतामा हामीले भारतमा तिनवटा शक्ति, मुख्य शक्ति आरएसएस, त्यसपछि र बीजेपी भनेर बुझ्नुपर्छ। उनीहरूको नेपाल नीति हामीले देख्छौँ अहिले समग्रतामा यसको बहुमत भारत कता जान्छ भन्दा नेपालमा हिन्दू राष्ट्र कायम गराउनुपर्छ, सङ्घीयता खारेज गराउनुपर्छ भन्ने लाइन प्रष्ट बुझिन्छ। अर्को उनीहरूले औपचारिक रूपमै अजित डोभालको नेतृत्वमा भारतको सुरक्षा बैठक लखनऊमा बस्यो। धेरै भएको छैन, करिब 1.5-2 महिना मात्रै भयो। नेपालको विषयलाई लिएर त्यहाँ मिटिङ भयो। नेपालबाट हामी कसरी असुरक्षित छौँ सुरक्षाको हिसाबले, त्यो उनीहरूको नेपालको विषयलाई लिएर जुन एउटा रणनीति बन्यो, त्यो नेपालको चाहिँ उनीहरूले निष्कर्ष निकालिसकेपछिको त्यो रणनीतिक योजनासहित नवनियुक्त र प्रमुख सामन्त गोयल नेपाल प्रवेश गरे। हामीले यति कुरा बुझ्नुपर्छ प्रष्ट रूपमा। सामन्त गोयलको पछिल्लो चरण नेपालमा के के भयो भन्ने कुरा यहाँहरूलाई थाहै छ। अलिकति यतापट्टि हामी उत्तरतिर कुराकानी गरौँ। पछिल्लो चरण चीनले लिएको बीआरआई परियोजना, त्योसँग जोडिएको नेपाल सन्दर्भ। यद्यपि बीआरआई साम्राज्यवादी शक्तिको जो रणनीति हो त्यसलाई परास्त गर्न बनेको रणनीति हो। चीनमा सी जिनपिङको उदयपछि चीनले पनि क्षेत्रीय देशहरूलाई हस्तक्षेपको नीति त चीनको पहिलादेखि थिएन, तैपनि क्षेत्रीय देशहरूलाई चाहिँ नयाँ तरिकाले अगाडि बढाउनु पर्ने उसले निष्कर्ष निकाल्यो र सीमित देशहरू करिब करिब 64वटा देश जस्तो लाग्छ मलाई सुरुमा लक्षित देश, अहिले 154वटा देशमाथि बीआरआईको परियोजना अगाडि बढेको छ, ती देशहरूले समर्थन गरेका छन्। त्यो बीआरआईको परियोजना सँगसँगै चीनको विश्व शक्तिमान हुने उसको दीर्घकालीन लक्ष्यसँग जोडिएर नेपालको विषयमा चीनले चाहिँ समीक्षा गरेको छ। त्यस विषयमा पछिल्लो चरण गत अगस्तमा वुहान वार्ता भनेर चिन्छौँ। अहिले चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्री मुम्बईमा हो क्यारे, वुहानकै दोस्रो श्रृङ्खला वार्ता भन्ने कुरा छ, भेटघाट त्यही विषयमा भन्ने कुरा छ। नेपालको विषयलाई लिएर वुहानमा एउटा जेन्टलम्यान एग्रिमेन्ट पहिल्यै भइसकेको छ। त्यो चीनको पनि नेपालमा के हो, नेपालमा जो सङ्घीयताको उदय भयो पश्चिमा शक्तिहरूको बलमा, त्यो सङ्घीयताको कारण प्रत्यक्ष रूपमा बीआरआई परियोजनालाई धक्का लाग्छ र चीनको दीर्घकालीन उद्देश्य साम्राज्यवादी शक्तिलाई परास्त गर्ने उद्देश्यमा धक्का लाग्छ भन्ने चीनले निर्क्योल निकाल्यो। त्यस विषयमा पछिल्लो चरण नेपालको राज्य सत्तालाई लिएर चीन र भारत एक भएको बुझ्नलाई हामीलाई कठिन भएन। दुईटैको स्वार्थ मिलेको छ, उनीहरूको सुरक्षा स्वार्थ हो र भारतको सुरक्षा संयन्त्रको बैठकको एउटा निष्कर्ष, नेपालमा भएका हतियारहरू जो माओवादी जनयुद्धको बेला प्रयोग भएका हतियारहरू र पछिल्लो चरण गुम्बाहरू जो सम्पूर्ण सर्वसाधारणहरूलाई जान निषेधित छ, ती गुम्बाहरू लगायत नेपालमा छरिएर रहेका हतियारहरू, अत्याधुनिक हतियारहरू नेपालमा 1 लाखभन्दा बढी छन्। भारतमा ती हतियार अर्थात् झारखण्डमा 1 लाख मात्रै हतियार छिर्यो भने भारत 7 टुक्रा हुने गरी आन्दोलन अगाडि बढ्छ भन्ने निष्कर्ष भारतको छ। त्यसकारण हामीले के भनिरहेका छौँ भने मूलत नेपालको विषयमा योभन्दा पहिला पश्चिमा शक्तिले जुन निर्णयहरू लिँदै आए, नेपालका उत्पादनका क्षेत्रहरूलाई धराशायी पार्दै यहाँका राजनीतिक नेतृत्वहरू त्यही अनुसारले चाहिँ विकास हुँदै हुँदै भनेको उनीहरूले त्यही अनुसार गाइडलाइन गरे। हाम्रा अग्रज बुवा हुनुहुन्छ, उहाँले इतिहास बताउनुहुन्छ, यो भारतले किन नाकाबन्दी लाउँछ, यसका असरहरू के के हुन्, उहाँले भनिदिनुहुन्छ सबै कुरा। म राजनीतिक निर्णयमा जान्छु, राजनीतिक नेतृत्वहरू विकास गरेको कुरामा जान्छु। यहाँका नेतृत्वहरूले पश्चिमाहरूको सहयोग जो लिए त्यसको प्रतिफल नेपाल एउटा विकासको आधार गठन भएको थियो, विशेष गरी महेन्द्र सरकारको पालामा। त्यो आधारहरू ध्वस्त गर्दै यहाँ मजबुत राजनीतिक आधारहरू बन्न पर्ने क्रममा झन् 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 कमजोर बनाउँदै गएर पछिल्लो चरण राष्ट्रवादी आन्दोलन उठ्छ कि भनेर चाहिँ झन् खत्तम भयो। त्यस विषयमा पश्चिमाको ठाउँमा अहिले नेपालको चाहिँ राजनीतिक निर्णायक शक्ति को हुने भयो? चीन र भारत हुने भयो। यो पनि हाम्रो चिन्ता हो, हामीले यहाँ भनिरहेछौँ। र नेपाल किन कमजोर भयो? यहाँका शासकहरू जो निर्मित भए, यहाँका राजनीतिक नेतृत्वहरू नेतृत्व भएनन् भनेको छ। अहिलेका राजनीतिक नेतृत्वहरूलाई हामीले पदाधिकारी भनेका छौँ, कर्मचारी भनेका छौँ, हामीले सिधै राजनीतिक रूपमा भनेका छौँ नेपालको सत्ता अहिले पश्चिमाहरूको सत्ता हो, अर्थात् अमेरिकी सत्ता हो, खुल्लम खुल्ला भनेका छौँ। पछिल्लो चरण हामीले के भन्यौँ, चीन र भारतले नेपालको राजनीतिक सत्ता परिवर्तन गरायो भने यो ठिक कि बेठिक भन्दा यो पनि बेठिक। हामीले त्रुटि गऱ्यौँ, हामी राजनीतिक नेतृत्वहरूले त्रुटि गऱ्यौँ, यो कुरा स्वीकार्नुपर्छ। प्रचण्ड, बाबुराम, शेरबहादुर देउवा लगायत केपी ओली सम्पूर्ण पुराना राजनीतिक नेतृत्वहरूले स्वीकार्न पर्थ्यो कि सबभन्दा मूल त्रुटि हाम्रो राष्ट्रिय नीति नै हामीले बनाएन।
7 सालपछिको आन्दोलनमा नेपालको मूल नीति राष्ट्रिय नीतिमा टेकेर चाहिँ सम्पूर्ण सन्धि सम्झौताहरू हुनुपर्ने ठाउँमा यहाँ सरकार अनुकूल जो सरकार प्रमुख भयो र जो राज्य व्यवस्थाका प्रमुख भए उनीहरूले आफू खुसी जो निर्णयहरू लिए त्यो नेपालको लागि चाहिँ दीर्घकालीन रूपमा घात भयो। त्यसकारण हामीले बहस उठाएको। यहाँ कैयौँ मान्छेहरूले हामीलाई भन्छ तपाईँहरूको चाहिँ राजनीतिक मुद्दा के हो, तपाईँहरू राजसंस्थावादी हो कि गणतन्त्रवादी हो भन्नुहुन्छ हामीलाई। हामीले भन्छौँ हामी नेपालको चाहिँ मूलत हाम्रो सिद्धान्त भनेको देशभक्त सिद्धान्त, राष्ट्रभक्त सिद्धान्त हो। हामी नेपालवादीहरू हौँ, नेपाल नीतिको प्रमुख हौँ। हामी नीतिलाई टेकेर राज्य व्यवस्था जुन आए पनि हामीलाई खासै फरक लाग्दैन। यस अर्थमा फेरि यो होइन प्रतिक्रियावादी सत्ताहरू, निरङ्कुश सत्ताहरू, पछिल्लो चरणको उदाहरण 2061 माघ 19 का जस्ता ती सत्ताहरू हामीले चाहेका होइन। सत्ता जनताले मन परेन भने 5-5 वर्षमा फेर्न पाउनुपर्छ भनेको अहिलेलाई एक किसिमले चाहिँ बुर्जुवा भयो भने गणतन्त्रै ठिक। शासक गलत भयो भने जनताले फेर्न पाउनुपर्छ, यो हाम्रो अधिकार हो। नेपालमा शासकीय व्यवस्था पनि हामीले नयाँ परिकल्पना गरेका छौँ। हामीले त भन्छौँ नेपाल तन्त्र नेपालवाद, यद्यपि नेपालमा अहिले हामीले यो बहस गरिरहेका छैनौँ। हामीले भनेका छौँ नेपालका पश्चिमा नेतृत्वहरूलाई परास्त नगर्ने हो र नेपालको मौलिकतामा सिद्धान्त विकास नगर्ने हो भनेको नेपालको मौलिकतामा अब पहिला राष्ट्रिय नीति नबनाउने हो भने नेपाल राष्ट्र अब बाँकी रहँदैन। हामीले सुनेका छौँ कुरा, पूर्व राजा ज्ञानेन्द्रले नेपाल सिक्किम बनाइदिन्छु भनेर चाहिँ राजनीतिक दलाली गरेको कुरा हामीलाई बाहिर आएको छ। पूर्व राजा ज्ञानेन्द्रले यी पोलहरू खोल्छौँ, उनी सिआइए र रको चक्रव्यूहमा कसरी परे किन परे हामी क्रमशः खोल्छौँ, हामीले भनेका छौँ। यद्यपि नेपालको विषयमा पछिल्लो चरण जबरजस्त रूपमा चीन र भारतको सुरक्षाको लागि अहिले संविधानमाथि जो प्रश्नहरू उठेको छ, यो जबरजस्त परिवर्तन भयो भने के हुन्छ नेपाल? के नेपाल हामीले चाहिँ अफगानिस्तान बनाउन खोजेको, के रुवान्डा बनाउन खोजेको हामीले? यो कदापि सम्भव छैन। त्यसकारण हामीले भन्यौँ मूलत हामी नेपालीहरू एक ठाउँमा बसौँ।